सरकारले अधुरै राख्यो, उहाँले पुरा गर्नुहुनेछ भन्ने कुरा पनि तालीका साथ विश्वास प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रो प्राडा बुद्धबहादुर थापा, नेपाल प्राध्यापक सङ्घ सहप्राध्यापक, जगत तिमसिना अध्यक्ष प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, प्राडा बसन्त ढकाल सभापति त्रिभुवन विश्वविद्यालय लगायत सम्पूर्ण बौद्धिक वर्गलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै बिएलएका साथीहरू, नेपाल महिला सङ्घका केन्द्रीय सदस्य सहकर्मी महिला दिदीबहिनीहरू, तह र तबकाका विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू, सधैँ सधैँ कलम चलाउन उत्प्रेरणा गर्ने, चाहे सदन होस्, चाहे सङ्गठन होस्, चाहे सडकमा साथ दिने राज्यको तेस्रो अङ्ग पत्रकारज्यूहरू, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको सँगै पार्टीभित्र पार्टी बाहिर आशा, उत्साह, उमङ्ग जागेको छ। थुप्रै अपेक्षा बोकेर नेपालीहरू पार्टी सभापतितर्फ हाम्रो तर्फ फर्किरहेका छन्। त्यसैले आजको यो पवित्र दिनमा म सम्झाउन चाहन्छु, महामानव बीपी कोइरालाले 15 वर्षभित्र हरेक नेपालीलाई मध्यमवर्गीय बनाउने सपना देख्नुभएको थियो। त्यो सपना पुरा गर्ने जिम्मेवारी आदरणीय पार्टी सभापति शेरबहादुर देउपाको, प्रधानमन्त्रीज्यूको काँधमा आएको छ। सहर्ष म जानकारी गराउन चाहन्छु। तर आज एउटा अठोट, एउटा विश्वास हामीले बोकेर आउँदै गर्दा त्यो अठोट र विश्वासलाई योभन्दा अघिल्लो सरकारले पुरा गर्न सकेन। थुप्रै सपनाहरू अधुरै रहे। जनताले फेरि नेपाली काङ्ग्रेसतर्फ फर्किए। नेपाली काङ्ग्रेस संयुक्त सरकारको गठबन्धन सरकारमा छ। र म आजको दिनमा यो किताब मार्फत नेपालीका सपना अधुरै भनेर धेरैले मलाई प्रश्न गर्नुभयो। यो प्रश्नहरूमा के छ भने अब तिनै तहको निर्वाचन छ। तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेस 2/3 बहुमतको साथ जित्छ। अब हामी यहाँ बस्ने होइन। ती सपनालाई साकार पार्न पूर्व मेचीदेखि पश्चिम महाकाली दूर दराज बस्ती जो आजै पनि असहाय छन्, अज्ञानता छन्, पीडित छन्, बेरोजगार छन् र समृद्धि र विकासको अनुभूति नगरेर काङ्ग्रेसतर्फ फर्किरहेका छन्। लोकतन्त्रवादी शक्तिको अब तिनै तहको निर्वाचनमा जित्नु पर्ने भनिरहेका छन्। तिनको सपना साकार पार्न घर दैलोमा जानुपर्ने आजको आवश्यकता छ। त्यही आवश्यकतालाई मध्यनजर राखेर आज यो पुस्तक के हो त? 3 वर्षसम्म हामी प्रतिपक्षमा रह्यौँ। अघिल्लो सरकारले नेतृत्व गर्ने केपी ओलीले निर्वाचित 5 वर्षलाई म्यान्डेट थियो। त्यो 5 वर्षको म्यान्डेटलाई त्यो सरकारले लत्यायो। संविधानको सर्वोच्चता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रतिनिधि सभाको दुई दुईचोटि भङ्ग। आज अनेक दलहरू पनि सहकार्य गरिरहेका छन्। आज हरेक नेपालीहरूले पनि सपना बोकेर हिँडिरहेका छन्। त्यसैले त्यस बेला यति धेरै लेखहरू मैले लेखेँ, सायद त्यो लेख लेख्दा सरकारलाई घचघचाउने, एउटा जनप्रतिनिधिको नाताले जनताको जिम्मेवारी वहन गर्नलाई थुप्रै थुप्रै लेखहरू लेखेर घचघचाउने काम गरे। कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण, नागरिक दैनिक लगायत जति पनि तपाईँहरू मिडिया हेरिरहनु भएको छ सबै अनलाइन खबरदेखि लिएर रातो पार्टी सेतो पार्टीदेखि लिएर थुप्रै अनलाइनहरूमा सायद 12 बजेसम्म म लेख्थेँ, मेरो कलम रुकेन। त्यो कलम चलाउनको लागि प्रेरणाको स्रोत म एउटा प्राध्यापक वर्गबाट आएँ। यिनै प्राध्यापकहरूको सपना, किनभने बुद्धिजीवीले बोल्ने मात्र होइन, काङ्ग्रेस भएर केन्द्रीय सदस्य भएर जाँदै गर्दा, जनप्रतिनिधि भएर जाँदै गर्दा जनताको भावना कलममा कोर्नुपर्छ। कलममा तागत हुन्छ। त्यो तागतले अघिल्लो सरकारलाई घचघचाए। आज त्यो तागतले पुनः म केन्द्रीय सदस्य भएको छु। पार्टी सभापति सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यसैले त्यो अधुरो सपना अब साकार पार्ने बीपीले देखेको सपना प्रजातान्त्रिक समाजवादबाट समुन्नत राष्ट्र समृद्ध नेपाली बनाउने सपना थियो। त्यो सपनाको नायक अब कोही होइन, सम्माननीय प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउपा हो। तपाईँहरू ताली पड्काएर सपना जिम्मेवारी दिनुहोस्। अन्तमा यो पुस्तकलाई कम्पाइल गर्नको लागि हाम्रो प्राडा कुलप्रसाद सर, म गार्जेन पनि भन्छु, प्राडा मेरो श्रीमान डाक्टर सूर्यप्रसाद सङ्ग्रौला, पत्रकार भगीरथ योगी, जीवन भण्डारी लगायत विपिन सर, अब हाम्रो म बहिनी पनि भन्छु हाम्रो विष्णु बस्याल लगायत यी सबै आँखाहरू देखिरहनु भएको छ। यो आँखाहरू सबैले सहयोग पुर्याउनु भयो। नेपालीका सपना अधुरै थिए, आज पुरा हुन्छन् भन्दै पुनः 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 स्वागत गर्दै म मेरा भनाइबाट, लेखकीय मन्तव्यबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
कहिले छापिएको हो भन्ने कुरा पनि त्यो लेखको पुछारमा लगेर चाहिँ त्यसलाई समावेश गर्नुभएको छ। यो बौद्धिक क्षेत्रको एउटा इमान्दारिता पूर्ण गरिने कर्म हो। यसका लागि पनि उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरिकन पुस्तकमा धेरै महत्त्वपूर्ण कुरा छन्। बीपी कोइरालाका विचारहरूदेखि लिएर महामानव बीपी कोइरालाले राखेका दर्शन सिद्धान्त र उहाँका चाहिँ दृष्टिकोणहरूदेखि लिएर अहिले वर्तमान सन्दर्भसम्म आउँदाखेरिका घटनाक्रमहरूलाई पनि उहाँले पुस्तकमा बडो गजबका साथ समेट्नु भएको छ। सरल छ, बुझ्न सजिलो छ, सजिलै पाठकले यो पुस्तक चाहिँ बुझ्न सक्दछन् होला जस्तो लाग्दछ मलाई। त्यसो हुँदाखेरि यो पुस्तक र अझ महत्त्वपूर्ण कुरा त के छ भने अलिकति मैले यहाँ यो पुस्तकमा चाहिँ मैले जोड दिन खोजेको कुरा जुन योभन्दा अगाडिको कार्यकालमा खास गरिकन ओली सरकारका समयमा जुन किसिमका गतिविधिहरू भएका थिए, वास्तवमा हामी धेरैले बिर्सिसकेका थियौँ ती कुराहरू। ओली सरकारका समयमा भएका विभिन्न खालका गतिविधिहरूमा हामी तत्कालीन समयमा सुनियो, घटेका घटनाहरू हेरियो, तर दिमागमा त्यसलाई सरसर्ती राख्न नसकेको अवस्थामा आज यो पुस्तक पढिसक्दाखेरि त्यस बेला भएका सम्पूर्ण घटनाक्रमको अभिलेखीकरण भएको छ। नेपालको इतिहासमा यो एउटा पुस्तक महत्त्वपूर्ण दस्तावेज बन्न सक्दछ। त्यो ओली सरकारका समयमा भएका कुकृत्यहरू, त्यो ओली सरकारका समयमा भएका गलत क्रियाकलापहरूको एउटा महत्त्वपूर्ण दस्तावेज यो पुस्तक हुन सक्दछ भन्ने मैले ठानेको छु र त्यसमा बडो गजबका साथ यी कुराहरू समावेश भएका छन्।
उहाँ चाहिँ अत्यन्तै मेहनती महिला हुनुहुन्छ। उहाँ कहिले नथाक्ने त्यस्तो चाहिँ महिला हकका लागि लडिरहेको व्यक्ति पनि हो। र केही कुराहरू अघि पूर्ववक्ता मित्रले भन्नुभएको थियो, त्यो अत्यन्तै समसामयिक छ। त्यसका बावजुद पनि अहिले महिलाहरू नेपाल मात्रै यस्तो देश हो जुन देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ नि उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन्। र अघि नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ नि आरक्षण दिएको छ। त्यसकारण 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने हो भने 40-41% महिलाहरूलाई चाहिँ नि आरक्षण व्यवस्था छ। यस्तै चाहिँ नि अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू जस्तो मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ नि गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। यस मानेमा नेपाल र नेपाली काङ्ग्रेस पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ नि भोलिका दिनमा अझ बढी चाहिँ नि यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भोलि राष्ट्रिय चुनावमा। त्यस कारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। महिला नेतृहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अरू त धेरै मैले भन्नु यहाँ केही छैन। किताब अवश्य नै महत्त्वपूर्ण किताब छ भन्ने मलाई लागेको छ मलाई। यो काममा चाहिँ डाक्टर दिला सौरालाई अझ बढी राम्रो राम्रो किताब, यस्तै किताबहरू लेख्न प्रोत्साहित गरोस् र प्रोत्साहित हुनेछ भन्ने विश्वास लिएको छु। मलाई चाहिँ डाक्टर दिला सङ्ग्रौलालाई भोलिका दिनमा पनि हार्दिक हार्दिक शुभकामना र बधाई दिँदै आफ्ना कुराहरू यति भन्छु, किनभने म धेरै साहित्यकार पनि होइन, म राजनीतिमा लाग्ने व्यक्ति, यस्तो किताबहरू मैले लेखेको पनि छैन। मलाई विश्वास छ अब लीलाजीले अझ योभन्दा पनि अगाडिको दिनमा पनि राम्रो राम्रो किताबहरू लेख्नुहुन्छ महिला हकका सम्बन्धमा भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।